जय दाल भात तरकारी। भए पनि तपाईँ रेस्लिङ दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु। सडक बनायो भने सडकको ठेका लिनु, सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई।
र तपाईँलाई मन लागेको बेला चाहिँ बोल्ने, हामीले चाहेको बेला चाहिँ तपाईँहरूले बोल्न नचाहने, तपाईँ होइन, तपाईँका।
ए डबु दाई, हाई।
बस्यौँ। त्यहाँ चाहिँ खानेकुराहरू किरण केसीले किनेर ल्याउनुहुन्थ्यो, खाना नहुने कुरा पनि किनेर ल्याउँथ्यौँ।
डबु दाई एकछिन कति आक्रोशित भन्नुभएको, नरम हिसाबमा सोध्नु न यार, डर लाग्दैन हामीलाई यहाँ?
भन्ने कुरा आयो। म त बहिनीको के के बोल्छ सुनेर अनि त्यसपछि बोलाउन विचार गरेँ। जय दाल भात तरकारी। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? आयो, thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। भए पनि तपाईँ रेस्लिङ दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु, बलियो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा। यो सानो रोल खेले मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटेरेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गर्छ यो, त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका लिनु, सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई, फास्ट ट्र्याकको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
यो किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
त्यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो। अनि यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्दछ नि थाहा हुन्छ।
पुरा फ्ल्यास हो। धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नभनिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ, फेरि कस्तो गाह्रो होला, जाडोमाथि गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ फिल्मबाट। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिएन उहाँको, पहिलोचोटि निरुताले हेरेको यस्तै राम्रो खेल्यो कि यो जस्तो हरि र म कम्बाइन्डली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश त राम्रो हो, जोडका तोड चाहिँ हो, जोडका तोड चाहिँ हुन्छौँ।
तपाईँ झन् राम्रो।
त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले एउटा यो ड्याङ, उसले यो ड्याङ त्यसो थियो। त्यो हेरेर छक्क पऱ्यो, ओ कस्तो राम्रो एक्टिङ गरेको भनेर भने। आँचल यस्तो अनुपिन कस्तो राम्रो देखायो, राम्ररी पनि अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्ररी देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले समुजित बास्कोटालाई हो। समुजितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गन्यो भने कति कति त्यो टोकन अफ कार्यक्रममा गएको टोकन अफ लभ दिएको छ, राखेर राखेर ठाउँ छैन बधाई उहाँलाई। त्यस्तो भएर तै पनि बधाई छ, राम्रो काम गर्दाखेरि जति गरे पनि बधाई छ। समुजित उता खोजिरहेको मैले उता देखाएको जस्तो लागेको कि। समुजित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई समुजित। वास्तवमा समुजित भनेको मोडलै हो, मोडलै हो। हुन त सबैजना मोडल हौँ। समुजित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानुमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्नेमा मोडल, विभिन्न मोडल हुन्छन्। समुजित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि समुजितलाई भन्छु किङ मिदास, छोयो कि सुन हुन्छ, ए म सुन होला फेरि।
मदन दाई सुन्नुभयो भने कति 60 किलो हुनुहुन्छ, 33 किलो सुन हरायो, अब 60 किलो भयो।
10 किलो कम भन्यो, 70 किलो छ अहिले। ल, जे होस्, गीतमा समुजितको हात परेको हुनाले सुन भएको छ गीत पनि।
एकदम राम्रो भएको छ। त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले, कविराज भाइले अब डान्स डाइरेक्टरले डान्स गर्नुपर्ने, कविले डान्स डाइरेक्सन गरेको छ। कविले डान्स डाइरेक्सन त्यतिकै राम्रो छ। फेरि कस्तो सुपर हिट, जुनियर पनि राम्रो, गीत हेरेर फिल्म हेरेर जस्तो आनन्द लाग्यो मलाई त। फिल्म हेरेर अब ठिक हुन्छ भने मन बलियो, आत्मा बलियो भयो, लगन परेको छ, छैन होइन। त्यसो खाना राम्रो पाक्यो कि पाकेन भनेर एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भने थाहा हुन्छ भने चाहिँ गीतबाट सिँगै फिल्मको अन्दाज गर्न सकिन्छ। राम्रो भएको छ। सबैलाई धन्यवाद, सबैलाई बधाई, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रचार प्रसारको लागि। Thank you.
Thank you दाजु। मदन दाईले बोलिसके पछाडि हामी अन्त जानै सक्दैनौँ, दिमाग नै अन्त जाँदैन, खालि दाईलाई नै हेरिरहँ, सुनिरहँ लाग्छ। र यो ऊर्जादायक कुरा
खै निरुता सिमारी गर्नु
निरुताजीलाई मुम्बईदेखि नै बोलाएर यो चलचित्रमा हामीले त्यो जुन काम गरायौँ अथवा खेलायौँ त्यो बडो गजब भएको छ। दाईको जोडी त्यति नै राम्रो देखिएको छ।
आँचललाई जोडी बनाइने हुन्थ्यो, तर त्यो बुवा बुवा भन्छ,
अब मैले केही बोल्न सकिनँ। दाई पुरै नै मुखमा जेब्ला जस्तो छ सन्दीप छेत्रीको हाँसो हेर्नु त, उहाँको फ्यामिली छ कि। अघि मोडलको कुरा दाइले जुन गर्नुभयो नि, पहिलो म्युजिक भिडियो निर्देशन गर्ने मोडल बनाउने मान्छे त शम्भुजित दाइ नै हो नि। म्युजिक भिडियोको पहिलो निर्देशक। एकचोटि जोरदार ताली शम्भुजित दाइ। दाइ एमनले बुवा भन्दा चाहिँ खासै फरक नपर्ने, आँचलले बुवा भन्दा चाहिँ अलिक फरक पर्यो।
आँचलले बुवा भन्दा आफ्नो उमेर एक्सपोज भयो कि।
अब यो रमाइलो जति गरे पनि सकिन्न। त्यो अब हरिवंश दाइ आफ्ना कुरा दाइ प्लिज।
आँचल जेठो कि मदन दाईको छोरा जेठो? मैले त आँचलले हजुरबा भन्दै कि भन्ने डर लागेको थियो। बुवा त मलाई भन्छ आँचलले है। अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू, यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु। तपाईँहरू हाम्रो निम्तोमा पालिदिनु भयो, हामीलाई यति ठुलो सहयोग हौसला हामीले प्राप्त गऱ्यौँ। महासञ्चारले हालसालै योभन्दा एक वर्ष अगाडि सबैको सहयोगले गर्दाखेरि 17 गतेबाट हामीले एउटा अवार्ड पायौँ पोहोर साल कि क्युएफएक्सबाट चाहिँ सबैभन्दा धेरै व्यापार गर्न सफल चलचित्र भनेर हामीले एउटा अवार्ड पायौँ। र त्यसपछि लगत्तै हामीले दाल भात तरकारी को चाहिँ हामीले छायाङ्कन सक्यौँ र एडिटिङ भइरहेको छ। र आजको गीतको प्रसङ्ग कुरा गर्दाखेरि गीत राम्रो बनाउनको लागि अब मदन दाईले भनिहाल्नुभयो, हामी शम्भुजित बास्कोटाज्यूको घरमै पुग्यौँ। राति हामी 11-12 बजीसम्म बसेर म्युजिकको सिर्जना गर्नुभयो उहाँले, हामी बस्यौँ। त्यहाँ चाहिँ खानेकुराहरू किरण केसीले किनेर ल्याउनुहुन्थ्यो, खाना नहुने कुरा पनि किनेर ल्याउँथ्यौँ।
सबैलाई नै मेरो हृदयदेखि thank you र यहाँहरूलाई पनि आइदिनु भयो, thank you.
मेरो तर्फबाट पनि thank you. लगभग 45 मिनट चाहिँ तयारी हुन लगाएको हो यो आज यहाँ आउनको लागि। दाइ यो दाइको विशेष गुण हो क्या दाइ। दाइ thank you so much, किनकि यो एउटा रेस्पेक्ट हो, यो एउटा माया हो, यो एउटा आत्मीयता हो। दाल भात तरकारीको टिमलाई म भेट्न जाँदैछु। अब हरि दाई, मदन दाई, शम्भुजित दाई भेट्नुहुन्छ, किरण केसी अब दाईको त्यहाँ शुभकामना म दिनै पर्छ भनेपछि म त्यसै पनि एभरग्रिन मान्छे तर विशेष हुन्छु भनेर दाल भात तरकारीको लागि दाई हुनुभएको छ। एकचोटि जोरदार ताली भुवन केसी दाईलाई। दाइ जय क्याप्टेन, जय दाल भात तरकारी।
Thank you Naresh, thank you very much. आजको यस कार्यक्रममा यो दाल भात तरकारीको जुन गीत हेऱ्यौँ, अत्यन्त राम्रो। यो गीतले अत्यन्त छिटो नै 100 करोड क्लबमा पुग्ने कुनै डाउटै छैन। एकदम राम्रो लाग्यो। सम्पूर्ण टिमलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। सिनेमा पनि त्यत्तिकै सफल हुनेमा कुनै दुई मत नै छैन। खास गरिकन मदन भाइ, हरिवंश, त्यसै गरिकन किरण, मेरो भाइ किरण र डिरेक्टरको काम, शम्भुजितजीको काम र कविराजजीको काम, एभ्रिबडी, आँचल, सबैजनाको, भाइ पुष्करको काम, सबैको काम एकदमै मलाई एकदम हृदयबाट मन छोएको छ। जसरी यो गीत यति राम्रो आज हेर्ने बित्तिकै सबै हामी खुसी भएको छौँ र दाल भात तरकारी नेपाली फिल्म इन्डस्ट्रीको सुपर हिट फिल्म हुन्छ नहुनेमा कुनै दुई मत छैन। सुपर हिट होस् र सबै टिमलाई शुभकामना दिन चाहन्छु। Thank you very much.
Thank you very much. यो मेरो अर्को यो मलाई जन्माउने यही हो मेरो भाइ किरण। म गाली पनि गर्छु, रिसाउँछु पनि होइन। अब पहिलादेखि नै हामी नै अब पहिलो म संसारको चलचित्रमा मैले धेरै काम पनि गरेँ। किरणले मैले आफ्नो मिहिनेत गरेको छु, कर्म गरेको छु। तपाईँको माया मोह र तपाईँले मलाई गोल्डन टच जे जहाँ राख्नुहुन्छ राख्नुहोस्, तपाईँ नै हुनुहुन्छ। र यो गीतले तपाईँको मन अवश्य पनि छुन्छ पनि र दर्शकको मन पनि छुन्छ भन्ने मैले लिएको छु। र म मेरो फ्लेभर हो, यो शम्भुजितको फ्लेभर हो। लङ टाइम अगो म जति जुन बेलादेखि शम्भुजित एउटा आफ्नो मेलोडीमा कायम छ, मेरो त्यो मेलोडीलाई मैले कायमै गरेको छु र अगाडि बढेको छु। यसको लागि म किरणलाई, हरिवंशजीलाई, मलाई सबलाई टिमलाई म thanks भन्न चाहन्छु।
भएको छ होइन? तपाईँले चाहिँ युट्युबमा ले गर्दा धेरै कुरा राम्रो भएको छ भन्नुहुन्छ, के छ युट्युबले गर्दा नेपाली चलचित्र बजारलाई राम्रो नराम्रो के गरेको छ तपाईँको?
यस्तो हुन्छ, मान्छेलाई तुरुन्त अहिले चलचित्र निर्माण गरेर फेरि एक वर्षभित्रै युट्युबमा हालिदियो भनेदेखि चाहिँ अलिकति त्यसले व्यापार व्यवसायमा त्यसले रोकावट गर्न सक्छ। तर हामीसँग कतिवटा चलचित्र हामीले नेपालले बनाउँछ, वर्षको 100वटाभन्दा बढी चलचित्र नेपालले बनाउन थालिसकेको छ र त्यो चलचित्र एकचोटि सिवा देखाइँदैन, एक महिना चल्यो होला, 2 महिना चल्ला, त्यसपछि त्यो चलचित्र मेटिएर जान्छ, त्यसको इतिहासै रहँदैन। त्यसैले त्यो चलचित्रलाई अलिकति पछि लगेर युट्युबमा राख्यो भनेदेखि त्यसले नेपाली चलचित्रलाई बचाइराख्छ भन्ने कुराको उदाहरण मदन दाई र म नै छु जस्तो लाग्छ। किनभनेदेखि हामी हप्तैपछि नेपाल टेलिभिजनमा प्रोग्राम गर्न सक्दैनौँ, नेपालको कुनै पनि टेलिभिजन कार्यक्रम हामी हप्तैपछि गर्दैनौँ र हप्तैपछि हामी रङ्गमञ्चमा प्रस्तुत हुन पनि सक्दैनौँ र वर्षको दुईवटा तिनवटा चलचित्रहरू हामीले काम पनि गर्न सक्दैनौँ। र हामी जति बाँचेको छौँ, हामीले पहिले गरेको कुराहरू युट्युबमा अहिले हेर्न पाउनु भएको हुनाले नै हामी बाँचेको छौँ, नत्र न्यू जेनेरेसनले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई चिन्ने कुनै आधार हुँदैन थियो। त्यो कारणले गर्दाखेरि यस्ता चलचित्रहरू पनि पछि तुरुन्तै हतार नगरिकन अलिक पछि युट्युबमा राख्यो भनेदेखि त्यो एउटा इतिहास, एउटा शिलालेख भएर बसिरहन सक्छ जस्तो लाग्छ। जब मैले अघि पनि भने, जबसम्म गुगल रहन्छ, जबसम्म सेटेलाइट रहन्छ, तबसम्म हामी बाँचिरहन्छौँ र जब जुन दिन त्यो हुँदैन त्यसपछि हाम्रो नाम निशान मेटेर जान्छ।
ओके, अब यहाँहरूको जिज्ञासा को माथि?
हरि दाईलाई नै दिउँ न।
ए ल,
हरि दाई, किरण दाई, सुदन दाई जसले एन्सर दिँदा पनि हुन्छ। हरि दाईले गीत लेख्नु भएको भएर हरि दाईलाई पनि सोधौँला। जस्तो म संसारले आजसम्म यो जीवन चाहिँ यही क्षेत्रमा व्यतीत गरिरहँदाखेरि देशमै केही गर्नुपर्छ भनेर धेरै जनतालाई चाहिँ यहाँले इन्सपायर गरिरहनु भएको छ।
हजुर,
तर यो फिल्मको गीत जुन आज भिजिट भिसामा सार्वजनिक भयो, त्यो गीतको सारलाई बुझ्ने हो भने विदेश जानुपर्छ भन्ने सार जस्तो लाग्यो। सन्दर्भ खासमा के हो त?
तर चलचित्रले कथामा त्यो व्यक्त गर्दैन र चलचित्र हेरिसकेपछि चाहिँ गीतले दिएको मेसेजलाई चलचित्रले त्यसलाई करेक्सन गर्छ। र एउटा हाम्रो चलचित्रको कथा पनि त्यस्तै छ कि विदेशमा भन्दा स्वदेशमै रमाउँ, स्वदेशमै के गरौँ र स्वदेशलाई नै स्थिर बनाएर राखौँ भन्ने सन्देश हाम्रो फिल्मको चलचित्रको हो। र यो गीतको कुरालाई चलचित्रको मेसेजले पछि करेक्सन गर्दछ।
अरू जिज्ञासा?
वर्षा चाहिँ सँगै भएको कुनै पनि फिल्म हेर्दिनँ मैले, होइन? पुष्पसँग पुष्प सबैसँग देखिएँ। आँचल र वर्षालाई चाहिँ एकैपटक नचाएको देखिएन, त्यो चाहिँ के वर्षा र आँचललाई सँगै नचाउन गाह्रो भयो कि अथवा उहाँहरू दुई बिच केही त्यस्तो थियो?
होइन, खास चाहिँ कुरा के हो भने खास अब वर्षाजी चाहिँ हरिदाईको सम्झनामा मात्र आउने हो होइन। अनि जहाँ तपाईँले देख्नुभएको छ वर्षाजी चाहिँ हरिदाईसँग मात्रै हुनुहुन्छ, किनकि जसले जसलाई सम्झिन्छ उसँग मात्रै आउने भएको हुनाले चाहिँ त्यो चाहिँ भएको हो खास। अरू चाहिँ खासै त्यस्तो के पनि होइन।
आँचलजीको सुनौ न, के छ वर्षाजीसँगको सम्बन्ध पात्र के?
अब आँचलजीबाट माइक आइपुग्यो, फेरि एकचोटि जिज्ञासा राख्नुहोस् त।
सेम सेम त्यही हो, केही सम्बन्ध त्यस्तो बिहेको अगाडि?
खासमा मैले त थिएँ उहाँलाई, तर कविताले होइन गीतमा चाहिँ सम्झिन नपाई भनिदिनु भयो, हरिबाले मात्रै सम्झिन पाएँ, तिमी चाहिँ नसम्झ है भनेर भन्नुभयो। सम्झना आउँदा आउँदै पनि रोकेँ मैले, त्यही नै भएको हो, अरू केही होइन त्यस्तो। उहाँ पनि वर्षाजी र म त एकदम मिल्ने साथी हो, डेब्यू नै सँगै गरे हो। सो अहिले हामी मिस पनि गरिरहेको छौँ खासमा वर्षाजीलाई, सो त्यही नै हो। Thank you.
Thank you. अब जिज्ञासा।
समाचारहरू आएको थिए आँचलजीलाई चाहिँ दाल भात तरकारी टिमबाट चाहिँ अरू कुनै प्लेटफर्ममा गएर चाहिँ अन्तर्वार्ता नदिनु होइन, बोल्न चाहिँ निषेध गरिएको छ भनेर यहाँले भन्नुभएको छ भनेर समाचारहरू पनि आए।
हजुर
अब त्यो कुरा सत्य थियो कि थिएन एउटा आँचलजीको तर्फबाट आओस्। अनि किरण दाईले पनि चाहिँ बोल्न निषेध गर्नुभएको थियो या बोल भन्नुभएको थियो, त्यो कुरामा के भन्नुहुन्छ?
हस्, thank you. यस्तो हो खासमा कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन। तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ, म्युजिक भिडियोमा नि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन। अनि हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आजकल चाहिँ म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स भड्किन सक्छ, अडियन्सलाई थाहा नहुन सक्छ भन्ने कुरा चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन। गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ, ला यो कुन चाहिँ हो, आँचलको के चाहिँ हो भनेर। सो दाल भात रिलिज गर्दा मैले यति मिहिनेत गरेको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्रै टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याक्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, दुई चारवटा म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँच लाग्यो, यो के हो, भिजिट भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नु त आउट अफ the box चाहिँ अन्तर्वार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन। तर कुनै अब एबिसी के कुरा हो यो आउट अफ the box चाहिँ नजाम, हालै यो 5-6 मन्थ मात्र भन्न खोजेको हो, त्यति हो।
आँचलजी मेरो क्वेसन है, त्यो न्युज लेख्ने मान्छे बाई the way मै हुँ, किरण केसीसँग उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर
र तपाईँलाई मन लागेको बेला चाहिँ बोल्ने, हामीले चाहेको बेला चाहिँ तपाईँले बोल्न नचाहने, तपाईँको म बोल्दैछु,
हजुर हजुर। ए डबु दाई हाई, म त देखेको भए
तपाईँलाई मैले रिपोर्टर पठाएँ, तपाईँ इन्टरभ्यू लिएर आउनुभयो, तपाईँले बोल्नै चाहनुभयो, तपाईँहरूको मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने। साथीहरू सरी माफी चाहन्छु, आज दुई चारवटा अनलाइन हेर्दाखेरि म एकदम दुःख लाग्यो र पत्रकारिताको 26 वर्ष सायद गलत गरियो जस्तो लाग्यो, यति धेरै चलचित्र पत्रकार गाली खाइरहेछ। हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूलाई बोल्नु मन छैन भने सुरु भन्नुहोस्, हामी बोल्न चाहन्नौँ भने त तपाईँहरूको मिति तिथि गते बार अनुसार हामी बोल्न सक्दैनौँ। र म तपाईँहरू जुन दिन हामीले रिपोर्टर हाम्रो 5जना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन र त्यसको लागि म खेद प्रकट गर्छु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु भएन, दाल भात तरकारी बोल्न नदिएको हो भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन। के साँच्चै उहाँले ब्यान्ड गरेको भने उहाँले स्पष्टीकरण दिनु पऱ्यो हाम्रो टिमले नै।
डबु दाई एकछिन कति आक्रोशित हुनुभएको, नरम हिसाबमा सोच्नु न यार, डर लाग्दैन हामीलाई यहाँ?
आक्रोशित हामी हुनुपर्छ कहिलेकाहीँ होइन,
म तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको गाली गर्नलाई, त्यहाँदेखि त्यत्रो स्वरले। गल्ती भयो माफ पाउँदा तर त्यही नै हो।
हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छौँ। साथीहरू राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बसिरहन्छ तपाईँहरूको उन्नतिको लागि हो। तपाईँहरूको हामी
त्यसको लागि सरी। अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात। तपाईँ त्यस्तो आक्रोश
तपाईँले ठट्टा ठानिरहनु भएको छ, म एउटा जिम्मेवार हिसाबले कुरा गरिरहेको छु। तपाईँले अस्ति साँच्चै किन बोल्न चाहनु? तपाईँले म्युजिकबाट खेल्न हुने, बोल्न नहुने, सिनेमा खेल्नु हुने, बोल्न नहुने, तपाईँ मुड अनुसार हामी चलिदिनु पर्ने, या तपाईँ सधैँ बोल्न चाहनुहुने, ओके हामी मिडियाकर्मी तपाईँलाई क्वेसन गर्दैनौँ।
हजुर हजुर दाइ,
होइन भने कृपया मिडियाले बोल्न चाहेको बेला तपाईँ बोलिदिनुहोस्, होइन भनेदेखि नबोल्ला पनि तपाईँको अधिकार हो, तपाईँको संविधानले दिएको छ, हामी मान्छौँ। तर तपाईँको मुड अनुसार तपाईँको अब आज दाल भात प्रचार गर्न चाहिए, हामीले लेखिदिनु पर्ने, बोलिदिनु पर्ने, तपाईँहरू आइदिनु पर्ने।
Thank you डबु दाइ, सरी है, माफ सरी।
कृपया सम्मान गरिदिनु होला मिडियाको। हामी उसै पनि फिल्म पत्रकार बदनाम भएको छौँ, हामी सिटी बजाउनु ताली बजाउनु आएका होइनौँ। आज तपाईँको हामी 20वटा मिडियाहरू आज मलाई सुसाइड गर्न मन लागिरहेको
यो तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त?
होइन, चलचित्र पत्रकारमा एकदमै ऊ भइरहेको छ।
एकदम जङ्गिनु भयो तपाईँ।
कृपया हामी चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, हाम्रो सम्मान गरिदिनु होला। Thank you.
हस् त, सरी डबु दाइ, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी। तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ, आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।
किरण दाई त्यस्तो भएको थियो कि थिएन बोल्नको लागि?
Thank you.
ओके, अब अघिको कुरा ठ्याक्कै डबुजीले उठाएको कुरो मसँग नै एउटा सम्बन्धित रह्यो, म थोरै जोडिहाल्छु। अघि यता आँचललाई बोल्न नदिकन उतातिर चाहिँ म किन गएको भन्दा अब पछि क्वेसन एन्सर भइ नै हाल्छ, त्यो बेलामा क्वेसनहरू रेज भइ नै हाल्छ, उठि नै हाल्छ। अहिलेलाई चाहिँ अलिक सिनियर व्यक्तित्वहरूलाई दाइहरूलाई बोल्न दिउँ, उहाँहरूको कुरा राखौँ, त्यस पछाडि टिमको कुरा आइ नै हाल्छ भनेर हो है।
म दाइहरूसँग माफी चाहन्छु, किरण दाइले विषयमा बोलिसक्नु भएको छ, उहाँले कहिले पनि ब्यान गर्छु। किरण दाइसँग मैले एकपल्ट सोद्धाखेरि भाइ मिडियामा प्रचार गरिदिनु भनेपछि मैले रिपोर्टरलाई पठाएको थिएँ, उहाँलाई आँचलजीको इन्टरभ्यू लिनु है भनेर मैले रिपोर्टर पठाएको थिएँ, तर उहाँले बोल्नुभयो।
होइन, त्यो त
किरण दाइ चाहिँ साँच्ची हुनुहुन्छ त्यो विषयमा, उहाँले भन्नुभएको थियो भाइ गरिदिनु भनेर।
ओके, अबलाई माइक म किरण दाइलाई नै दिएँ।
धन्यवाद। अब सर्वप्रथम अघि नै हरिदाइले पनि भन्नुभयो, म पनि भन्छु होइन, मैले त मेरो बर्थडेको दिन म अत्यन्तै रेस्पेक्ट गर्छु पत्रकार साथीभाइहरूलाई। मैले मेरो जीवनमा मेरो बर्थडेको दिन एउटा पत्रकार साथीभाइलाई र एउटा मेरै क्षेत्रमा, मेरै कर्ममा, मेरै क्षेत्रको कर्ममा काम गर्ने एउटा मूर्धन्य व्यक्तिलाई वर्षको बर्थडेको दिन मैले सम्मान गर्ने गरेको छु। त्यसबाट पनि प्रश्न हुन्छ। मैले यहाँ बोलेका कुराहरू रोल्पा र रुकुम, जाजरकोट कहाँ कहाँको मान्छेले सुन्थे, माध्यम को त भनेको तपाईँहरू हो। त्यस कारणले म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। अब यो बोल्नु दिने क्रममा चाहिँ के छ भने दाल भात तरकारीको प्रचार प्रसार क्रममा मैले कसैलाई बोल कसैलाई नबोल भन्ने कुरो मैले गरेको छैन, गर्नु पनि हुँदैन। किनकि यो बोल्नेकै लागि त यत्रो सारा भाइहरूको पत्रकार साथीभाइहरू, अनलाइनका साथीभाइहरू, मिडियाहरू सबैलाई, पेपर मिडियाहरूलाई हामीले यहाँ बोलाएका छौँ। त्यसले गर्दाखेरि अब कति बोल्ने, कसरी बोल्ने, के बोल्ने त्यो स्वेच्छामा निर्भर पर्ने कुरा हो। हामीले दाल भात तरकारीको मान्छेले कसैले पनि आँचल, प्रियङ्का, वर्षा, हरिवंश, पुष्प कसैलाई यो नबोल, यो नगर, यो हामीबाट हुँदै हुँदैन नि, यो इम्पोसिबल। धन्यवाद।
पुष्पजीलाई हो।
एउटा दाइलाई एउटा प्रश्न दाइ।
मनोजजी एकैछिन यता त्यो तपाईँभन्दा पहिला यताबाट पुष्पजीलाई भन्नुभएको छ, म पुष्पजी कहाँ आइहालेँ। पुष्पलाई मैले माइक दिएँ।
तपाईँलाई मोडल भन्ने कि हिरो भन्ने फर्स्टमा? किनकि तपाईँको 3 दिन अगाडि मात्रै एउटा भिडियो आएको थियो, है, आँचलजीले नै भनिरहनु भएको थियो, फिल्म रिलिजको बेला वा फिल्मको गीत आइरहँदाखेरि, म्युजिक भिडियो आइरहँदाखेरि दर्शकले कन्फ्युज हुन्छन् भन्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ तपाईँको हकमा लागु हुन्छ। अब फिल्मको हिरो भइरहँदाखेरि म्युजिक भिडियो बन्द गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
Thank you. कस्तो थियो भने यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि सजिलो बाटो कुन छ भनेर मैले नजिकबाट हेर्दाखेरि मैले मोडलिङ फिल्ड देखाएको थिएँ त्यतिखेर। टार्गेट चाहिँ मलाई एक्टर नै बन्नु थियो। म्युजिक भिडियो गर्दाखेरि सजिलो हुन्छ, दर्शकहरूमाझ म आफ्नो पर्फर्मेन्स सजिलै एउटा स्पेस बनाउन सक्छु भनेर जुन म कन्फिडेन्ट थिएँ त्यो मैले गरेँ। अब चलचित्र गर्दै गर्दाखेरि म्युजिक भिडियो तुरुन्तै गीतहरू रिलिज हुँदाखेरि अलिकति कन्फ्युज हुन्छ, जसरी आँचलले अघि भन्यो त्यसरी यो गीत पनि आउनु हुँदैन भनेर मैले सोचिरहेको थिएँ। तर म चाहिँ मोडल र एक्टर दुइटै भन्न रुचाउँछु। Thank you.
दाइ,
मनोज भाइ, मलाई के
दाइ जस्तो एउटा कस्तो भने हरेक चलचित्रहरूमा कुनै कुनै कलाकारहरूको सोलो चलचित्र नचल्दा।
र आँचल पनि कथाले मागेको हो। हाम्रो पुष्प भाइ पनि यसमा उल्सन विक्रम हुनुहुन्छ, शिवहरि पौडेल हुनुहुन्छ, हाम्रो बाङदेल सर हुनुहुन्छ, राधाराम पौडेल, हामी जति छौँ सबै कथासँग एट्याच भएर गएको क्यारेक्टर हो। जस्तो वसुन्धरा दिदी हुनुहुन्छ, तपाईँहरूले चलचित्र हेर्नु भएपछि यो ठुलो ठुलो नाम चलेको आर्टिस्टहरूलाई लिएको कारण चाहिँ तपाईँले त्यसबाट थाहा पाउनुहुन्छ जस्तो लाग्छ।
Thank you भाइ। अब प्रियङ्काजी अलिक ढिलो पनि आइपुग्नु भयो, उहाँले आफ्ना केही कुरा राखेर यहाँलाई धन्यवाद दिनुहुन्छ, त्यसपछि यो कार्यक्रम सकिन्छ।
नमस्ते, यहाँ उपस्थित सबैजनालाई नमस्कार। मदन दाई नमस्ते, हरि दाई नमस्ते। अलिकति ढिलो आइपुगेँ, म खास अर्को कार्यक्रममा पनि थिएँ र भ्याउँदिनँ जस्तो लागिसकेको थियो, तर पनि भ्याएँ, आइपुगेछु। यहाँहरू यत्रो जना आइदिनु भएछ आज दाल भात तरकारी टिमलाई र हाम्रो जुन फर्स्ट गीत रिलिज भएको छ यसलाई साथ दिनुको लागि आइदिनु भएको छ। Thank you so much for that. र सबैको जे जति पनि कुराहरू सुने, यस्तो बेलामा छिरेछु म कि म के भइरहेको थाहा पाइनँ क्या एकछिन यहाँ होइन। तर पनि यति धेरैजना आज उपस्थित हुनुहुन्छ, यो पक्कै पनि यहाँहरूको माया हो, मिडियाको माया हो, यो टिमप्रति, हामीप्रति। सो यो आज पहिलो गीत रिलिज छ र मिडिया र एउटा कलाकारको सम्बन्ध भनेको चाहिँ I think कोइनको टु पार्ट जस्तै हो। दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ। र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने बुझ्ने भइसकेको छु। सो यो कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँले माफ गरिदिनु, यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ।
र उहाँको मन सफा छ, मैले धेरै काम गरिसकेँ आँचलसँग। सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद। र आज यहाँलाई गीत पक्कै पनि राम्रो लाग्यो होला। यो पहिलो गीत हो र अरू पनि धेरै गीतहरू छन् दाल भात तरकारीको जुन बिस्तारै रिलिज हुन्छ। यहाँहरू सबैजना आइदिनु भयो, thank you so much यो माया यो सम्मानको लागि, thank you so much.